एउटा गिटार लिएर तपाईँको भनौँ अब साडी लाएर हाम्रो लोककला संस्कृतिलाई चाहिँ अतिक्रमण भएको मान्छु मैले।
गिटारहरू प्रयोग गर्ने कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यो एकदमै तपाईँको लोक सङ्गीतमाथिको सिङ्गो प्रहार हो तपाईँको, त्यो चाहिँ एकदम हस्तक्षेप हो, एकदमै भाइरल हुने होइन। अनि त्यसपछि धेरै भ्युज जाने। अहिले तपाईँको भाइरल त हुन्छ, सबै कहाँ त पुगिन्छ, तर चाहिँ दर्शकले के भन्छन् भन्ने कुरा हो होइन। त्यही भाइरल हुने आशले चाहिँ त्यो धेरै साथीहरूले त्यो गर्नुभएको छ, तर त्यो चाहिँ गलत हो। त्यो गीतमा मलाई गिटार बोक्ने अफर थियो, तर मैले चाहिँ अस्वीकार गरेँ। तर चाहिँ त्यो गीतमा म पनि छु, तर गिटार चाहिँ बोक्नु हुँदैन, यो चाहिँ हाम्रो संस्कृतिमाथिको चाहिँ प्रहार हो भन, हाम्रो मौलिक बाजाभन्दा बाहिरका जो चाहिँ पश्चिमा शैलीबाट आएका बाजाहरू प्रयोग गर्ने त्यो चाहिँ एकदमै गलत हो भन। अब राज्यले एक्सन नलिएसम्म प्रतिष्ठान त एउटा संस्थान हो होइन, त्यो संस्थाले मात्रै गरेर हुने भने अथवा उसले कारवाही गर्न सक्छ होइन, उसलाई निलम्बन गर्न सक्छ। अहिले जति निस्किएका छन् प्रतिष्ठानभन्दा बाहिरका कलाकारहरू, प्रतिष्ठान ती सामेल नभएका कलाकारहरू हुनुहुन्छ। र हामीले रूपन्देही जिल्लामा म कोषाध्यक्ष भएको नाताले पनि रूपन्देही जिल्लामा चाहिँ यस्तो गीतहरू चाहिँ आउनु हुँदैन, रूपन्देही जिल्ला कलाकारहरूले यस्तो गीतहरू गाउनुहुन्न। हे मेरी माया बटौली बस्छिन् रे लगन गाँठो, मैसँग कस्छिन् रे रसै चाख्नलाई।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू Star Plus Nepal YouTube channel हेरिरहनु भएको छ। स्टार प्लस नेपालको आफ्नै प्रस्तुति कार्यक्रम सिधा प्रश्न सिधा जवाफको आजको पहिलो श्रृङ्खलालाई लिएर म उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामीसँग लोक दोहोरी गायक तथा पत्रकार सञ्जय सौगातसँग कुराकानी गर्दैछौँ। लागौँ उहाँसँग गरेको कुराकानीको यो विशेष कुराकानीतर्फ। सञ्जय दाई, यहाँलाई हार्दिक स्वागत छ स्टार प्लस नेपालको युट्युब च्यानलमा।
धन्यवाद सुदीप भाइ लगायत स्टार प्लस नेपालका सम्पूर्ण टिम युनिटलाई। अनि आज जसरी मलाई यो तपाईँहरूको यो पहिलो श्रृङ्खला भन्नुभयो सायद, त्यस्तै सुने मैले पहिलो यो श्रृङ्खलामै मलाई चाहिँ यो यसरी पहिलो अतिथिको रूपमा तपाईँहरूले गेस्टको रूपमा मलाई आमन्त्रण गर्नुभयो। यो अवसरको लागि म एकदमै खुसी छु। हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जे सब तपाईँ कलाकारिता क्षेत्रमा पनि एकदमै राम्रो कलाकार, यो सब पछिल्लो समयमा लोकसङ्गीतलाई आफ्नो कर्मथलो बनाएर गरिरहनु भएको छ। त्यसै गरी पत्रकारितामा पनि अगाडि बढ्नु भएको छ। पत्रकार भनेर चिन्दा आनन्द लाग्छ कि एउटा कलाकार भनेर चिन्दा आनन्द लाग्छ?
यस्तो छ, यो दुवै क्षेत्र एउटै हो, सञ्चारको क्षेत्र हो दुवै भनेकै। तपाईँको कलाकारिता एकअर्काको परिपूरक हो।
हजुर, एकअर्काको परिपूरक।
तपाईँको कलाकारिता पनि सञ्चारमै पर्छ होइन, पत्रकारिता पनि सञ्चारमै पर्छ। त्यो हिसाबले चाहिँ दुवै चाहिँ एकै लाग्छ मलाई।
हजुर,
किनकि अब पत्रकारिताको हिसाबमा जुन म तपाईँको झन्डै अहिले 14 वर्ष भयो म यो पत्रकारितामा होमिएको, पत्रकारितामा लागेको। पत्रकारिता जीवनको 14 वर्ष बिताउँदाखेरि पत्रकारिता क्षेत्रमा पनि मैले थुप्रै आनन्द, एकदमै आनन्द अनुभूति गरेर पछि चाहिँ म चाहिँ मेरो सानैदेखिको रुचि भनेको तपाईँको गीत सङ्गीत थियो होइन, पत्रकारिता पछि थियो मेरो होइन, पत्रकारितामा पछि आएँ म। सुरुमा सानैदेखि नै मेरो रुचिको क्षेत्र भनेको म कलाकार बन्न पाए हुन्थ्यो, मैले गीत निकाल्न पाए हुन्थ्यो भन्ने चाहिँ म सानैदेखिको गाउँमै छँदाखेरिको बाल्यकालदेखि नै मेरो एउटा सपना थियो। त्यो सपना चाहिँ मैले चाहिँ यो आफ्नो खुट्टामा उभिन सक्ने भएपछि मात्रै पुरा गरेँ होइन। किनकि अब सुरुमा घर परिवारको एउटा चाहना भनेको छोराले धेरै पढोस् भन्ने हुन्छ, पढाइमै लागियो। पढाइमै लाग्ने क्रममा गीत सङ्गीतमा लाग्ने घर परिवारहरू सपोर्ट भएन होइन। त्यसपछि म आफै पत्रकारिता क्षेत्रमा आएँ। पत्रकारिता क्षेत्रमा गइसकेपछि अलिकति आफ्नो खुट्टामा उभिन सक्ने भएँ र दुई चार पैसा कमाउन सक्ने भएँ र त्यसपछि मेरो सानैदेखिको रुचि जुन थियो त्यसलाई म त्यो सपनालाई पुरा गर्नको लागि कलाकारिता क्षेत्रमा होमिएँ म।
जस्तो अब कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, तर गीत सङ्गीतकै पेसा अन्तर्गत चाहिँ एउटा मनोरञ्जन विधालाई तपाईँले एउटा जस हुन त अन्य न्युजहरू पनि तपाईँको आउँछन् नै, तर पनि विशेष गरी मनोरञ्जनका न्युजहरू तपाईँले बढी लेख्नुहुन्छ। र तपाईँको एउटा मिल्यो कि एउटा चाहिँ आफू पनि एउटा कलाकार र कलाकारिता क्षेत्रकै एउटा मनोरञ्जन पाठककै एउटा समाचार चाहिँ कसरी चाहिँ अब यही फिल्डलाई नै अब यही बिटलाई नै मैले समात्नुपर्छ भने चाहिँ कसरी सोच आयो?
सोच त यस्तो छ मेरो, अब मनोरञ्जन क्षेत्रमा सानोदेखि रुचि भएको नाताले पनि म पत्रकारिता क्षेत्रमा त प्रवेश गरेँ होइन। पत्रकारिता क्षेत्रमा विभिन्न समाचारहरू लेखेँ। त्यसपछि मोफसलमा तपाईँको राजधानी बाहिर, उपत्यका बाहिर बिट कुनै बिटको विधा छोपेर पत्रकारिता गर्ने चाहिँ त्यति चलन चाहिँ थिएन, किनकि एउटै पत्रकारले सम्पूर्ण तपाईँको विधा के अरे समेट्नु पर्ने हुन्थ्यो। तर त्यस बेला चाहिँ हामी बुटोलमा तत्कालीन बुटोल टुडे होइन, अहिले पनि कार्यरत छु।
कार्यरत हुनुहुन्छ।
बुटोल टुडेले एउटा तपाईँको नयाँ थालनी गर्यो राजधानी बाहिरबाट पहिलो के अरे पहिलो राष्ट्रिय दैनिक कलरमा, जुन कलरमा निस्कन्थ्यो होइन, कलरमा निस्केर रङ्गिन पत्रिका निकाल्न थाल्यो। त्यो बेला चाहिँ एउटा विधागत रूपमा पनि विधागत पत्रकारिता थालिसकेपछि बुटोल टुडेले म त्यसमा मेरो रुचि भएको कारणले पनि मैले चाहिँ त्यो बेला राजधानी बाहिर भनौँ सम्भवतः पहिलो हो कि जस्तो लाग्छ होइन, यो जुन विधागत रूपमा रङ्गिन पत्रिका त्यसरी निस्कनु, त्यो भएको कारणले म त्यसमा चाहिँ विधा मेरो रुचि भएको कारणले गर्दा पनि मैले चाहिँ यो मनोरञ्जन क्षेत्रलाई चाहिँ विधा बनाएर त्योमा चाहिँ म होमिएँ र अहिले पनि मनोरञ्जन क्षेत्रलाई चाहिँ मनोरञ्जनको समाचारहरूलाई विशेष प्राथमिकता दिन्छु, ताकि अरू समाचारलाई पनि प्राथमिकता दिन्छु। फेरि
ठिकै छ, हामी एकछिन पत्रकारिताको विषयलाई एकछिन यहीँ रोकेर हामी गीत सङ्गीततर्फ प्रवेश गर्छौँ, किनकि एउटा चाहिँ गीत सङ्गीत भनेको छुट्टै आनन्द हुन्छ, सँगसँगै अलिकति लोकसङ्गीत भनेको एउटा आफ्नो आमा भनिन्छ। विशेष गरी आमालाई माया गर्नुपर्छ भनेर कसैले सिकाउनु पर्दैन, किनकि एउटा आत्मादेखि आउने कुरा पनि हो। तपाईँले आमा सम्बन्धी जो छ भने एउटा नेपाली लोकसङ्गीतलाई अँगालिरहनु भएको छ। पत्रकारिता क्षेत्र गरिरहँदा लोकसङ्गीतमा तपाईँको जो सब सम्भवतः पहिलो गीत नै फुलमा डोल्यो भमरा रसै चाख्नलाई माया आएको बटोली माया भेट्नलाई जसो, हजुर यो गीत एकदमै चर्चा पनि रह्यो, धेरै अलिकति चर्चा पनि कमायो गीतले र धेरैलाई अब पत्रकारिता क्षेत्रबाट सञ्जय सौगात भनेर चिनिसक्नु भएको थियो। सँगसँगै गीत सङ्गीतको माध्यमबाट पनि यो गीतबाट अलिकति चिनिने सफल पनि हुनुभयो, धेरै कार्यक्रमहरू पनि तपाईँलाई पाइयो, एकदमै खुसीको कुरा पनि हो। यो गीतको बारेमा कुराकानी गरौँ। यो गीत चाहिँ अब चाहिँ सञ्जय सौगात चाहिँ अब पत्रकार मात्र नभएर गायकमा पनि हुनुपर्छ भनेर चाहिँ गीतले निकाल्नुभयो। यो अलिकति गीतको बारेमा कुराकानी गरिदिनुहोस्। हुँदा अब पूर्णकला विषय पनि जोडिनु भएको छ गीतमा, हजुर यो गीतमा कुराकानी गरिदिनुहोस् न।
यो गीत चाहिँ मैले भनिसकेँ अघि, मैले के भने भने तपाईँको मेरो एउटा इच्छा होइन, एउटा सानोदेखिको रुचि सपनालाई पुरा गर्नको लागि मैले चाहिँ यो गीत निकालेँ होइन। यो गीत चाहिँ मेरो सपना एउटा रुचि भित्रदेखि जुन रुचि थियो त्यो रुचि पुरा गर्नलाई निकालेँ। तर त्यो निकालिसकेपछि त्यो गीतले एकदमै मलाई चाहिँ एकदमै माया दिलायो दर्शक श्रोताहरूको होइन। मैले सोचेभन्दा बढी चाहिँ त्यो गीतबाट चाहिँ एकदम माया पाएँ, किनकि मैले त्यो गीतलाई चाहिँ पहिलो एल्बम एउटा आफ्नो रुचिकै आफ्नो सपना पुरा गर्नलाई मात्र निकालेको थिएँ, त्यति धेरै मेहनत पनि गरेको थिइनँ मैले होइन। तपाईँको राजधानी बाहिरैबाटै तपाईँको सुटिङ भयो, यहीँबाट सुटिङ भयो, सबै काम भयो होइन। त्यो हिसाबले गर्दाखेरि पछि चाहिँ त्यो मेरो पहिलो एल्बम भएर पनि हो कि होइन, म एउटा पत्रकार भएको नाताले पत्रकारले कस्तो गीत निकाल्यो भनेर पनि होला सबैले हेरिदिनु भयो। तर सबैले राम्रो प्रतिक्रिया आयो, गीत राम्रो छ भन्ने प्रतिक्रिया आयो। त्यसपछि त्यो गीत राम्रो भइसकेपछि होइन गीत चाहिँ अरू पनि गर्न पर्ने रहेछ भन्छ, म एकपछि अर्को गर्दै चाहिँ अहिलेसम्म निरन्तर रूपमा आइरहेको छु। खास गरी
अलिकति यही विषयमै कुराकानी गरौँ। फुलमा डुल्यो भमरा गीतमा चाहिँ तपाईँको शब्द क्रिएसनहरू के कस्तो कसको रहेको छ, अलिकति गीतमा पूर्णकला विषयसँग आवाज दिनु पाउँदा कस्तो अनुभव भयो, गीत सङ्गीतमा रेकर्डिङ गर्दाको अनुभव सुनाइदिनुहोस् न।
त्यो गीतमा शब्द पनि मेरो छ, लय पनि मेरो छ। म फेरि एउटा के फरक छु भने तपाईँको सकभर म चाहिँ अहिलेसम्म निकालेको एल्बमहरू प्रायः धेरै जसो चाहिँ म आफ्नै क्रिएसन छ, आफ्नै सङ्गीत आफ्नै शब्द राखेर गाउने गरेको छु। अहिले चाहिँ जुन यो अहिले भर्खर एउटा गीत आएको छ, त्यो गीतमा चाहिँ हाम्रो उज्जवल गिरीजीले लय शब्द गर्नुभएको छ।
यो विषयमा अनि प्रवेश गर्छौँ अवश्य पनि।
ठिक छ।
हजुर,
अनि त्यो गीतमा चाहिँ फुलमा डोले रस भमरा रसी चाख्नलाई भन्ने गीतमा चाहिँ म आफैले सङ्गीत भरेको छु, आफैले शब्द लेखेको छु र त्यो पहिलो प्रयास चाहिँ एकदमै राम्रो भयो। त्यसमा चाहिँ मलाई गायिका पूर्णकलाजीले साथ दिनुभएको छ। र चाहिँ त्यसपछि फेरि मैले तपाईँको एउटा तिजको गीत निकालेँ लगत होइन, बम्बईको साडीभन्दा अघिल्लो अझै एउटा गीत छ तपाईँको, त्यो त्यति चलेन चल्नलाई, तर अहिलेको तिजमा भन्ने
बम्बईको साडी। हजुर, मलाई चाहिँ सरस्वती याद हुन्छ बम्बईको साडी चाहिँ
बम्बई साडी अलिकति राम्रो चल्यो। अहिलेको तिजमा भने त्यसमा पनि म आफैले शब्द सङ्कलन गरेँ, लय सङ्कलन गरेँ र त्यसमा चाहिँ शान्त परियारजी र मैले गाएका थियौँ। त्यो गीत त्यो गीत चल्यो।
लोकप्रिय गायिका शान्ता परियार।
त्यसपछि बम्बईको साडी आयो होइन, त्यसपछि बैंसो जोबान आयो होइन, अहिले चाहिँ तपाईँको
हजुर, यति बेला चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले जो यति बेला हामीलाई स्टार प्लस नेपालको युट्युब च्यानलबाट कार्यक्रम सिधा प्रश्न हेरिरहनु भएको छ। आज हामी विशेष गरी गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ। आजको अतिथि सञ्जय सौगात हुनुहुन्छ। सञ्जय सौगातसँग आज हामी कुराकानी गरिरहेका छौँ। यति बेला सम्पूर्ण दर्शकहरूलाई तपाईँलाई सञ्जय सौगात भनेर चिनाएको गीत फुलमा डोले भमरा रसी चाख्नलाई सुन्छौँ।
ठिक छ।
हे मेरी माया बटौली बस्छिन् रे लगन गाँठो, मैसँग कस्छिन् रे रसै चाख्नलाई, फुलमा डुल्यो भमरा रसै चाख्नलाई, म डुलेको बटौली माया डाक्नलाई, बटौली बस्छिन् रे लगन गाँठो, मैसँग कस्छिन् रे रसै चाख्नलाई, फुलमा डुल्यो भमरा रसै चाख्नलाई, म डुलेको बटौली माया डाक्नलाई भन्ने गीत छ।
एकदमै राम्रो गीत र यो गीतले तपाईँलाई धेरै दर्शक श्रोताहरूमा पनि पुऱ्यायो। एकदमै राम्रो गीत, म आफै पनि एकदम सुन्थेँ र सँगसँगै रेडियोमा केही गीतहरू पनि बजाउने मौका पाएको थिएँ। एकदमै खुसी लागेको छ जस आज दाइसँग यसरी प्रत्यक्ष कुराकानी गर्न पाइयो। र अलि पछिल्लो समयको ट्रेन्डको कुराकानी गरौँ र पछिल्लो समयमा एउटा कोभिड-19 जो विश्वभरि नै एउटा महामारीको रूपमा फैलिरहेको छ, धेरै कलाकारहरू यति बेला बेरोजगार जस्तै अवस्थामा भइसक्नु भएको छ र कतिपय कलाकारहरूले अब वैकल्पिक पेसा पनि अपनाउनु पर्छ कि भन्ने कुराहरू पनि उठिरहेको बेलामा चाहिँ गीत सङ्गीतमा पनि एउटा कोरोना त छँदैछ, कोरोनाको कहर सँगसँगै गीतमा पनि पछिल्लो समयमा तिजका गीतमा पनि विकृति आएको र जस अब मौलिक गीत सङ्गीतलाई मासेर अलिकति प्रायः अझ भोलिका गीतमा चाहिँ गिटार नभएको भए अलिकति सायद अब चाहिँ गीत नै नहुने हो कि जस्तो कुराहरू पनि उठिरहेको छ। तपाईँ आफै पनि गीत सङ्गीत क्षेत्रमा कलम चलाउने मान्छे, गीत सङ्गीतको बारेमा के अरे राम्रो नराम्रो भन्ने कुराहरू आफै पत्रकारिता धर्मले पनि भन्नुपर्छ होइन। पछिल्लोको अवस्थामा जुन एउटा तिज गीतमा प्रयोग हुने जस्तै मादलहरू, सारङ्गीहरू, जस मौलिक टिपिकल गीतलाई हजुर मौलिक बाजाहरूलाई बिर्सेर यसरी गिटारहरू प्रयोग गर्ने कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
मौलिक बाजाहरू त्यो एकदमै तपाईँको लोक सङ्गीतमाथिको सिङ्गो प्रहार हो तपाईँको, त्यो चाहिँ एकदम हस्तक्षेप हो होइन। हाम्रो लोककला संस्कृतिलाई चाहिँ अतिक्रमण भएको मान्छु मैले। त्यसमा चाहिँ हामी नेपाली हामीले नै त्यसलाई प्रश्रय दिइरहेका छौँ। किनकि म के भन्छु भने जसरी हामीले एउटा मौलिक बाजा प्रयोग गरेर मौलिक लय प्रयोग गरेर तपाईँको गीत निकाल्यौँ भने त्यो गीत चल्दैन, हेर्नुहोस् है होइन। त्यो गीतलाई किनकि त्यो भाइरल हुँदैन किन, तर एउटा गिटार लिएर तपाईँको भनौँ अब साडी लाएर होइन लगायतका त्यस्तै त्यस्तै उशृङ्खल होइन त्यस्तो टाइपको तपाईँले निकाल्नुभयो भने त्यो गीत एकदमै भाइरल हुने होइन।
बुझिसकेँ मैले।
अनि त्यसपछि धेरै भ्युज जाने होइन। त्यो भ्युज त जान्छ तर क्षणिक हुन्छ कि। अनि त्यही लोभले तपाईँको दर्शक कलाकारहरूले के अरे त्यही लोभले चाहिँ कलाकारहरूले गायकहरूले त्यसरी निकाल्नु भएको छ, तर त्यो चाहिँ एकदमै क्षणिक हुन्छ होइन। अहिले तपाईँको भाइरल त हुन्छ, सबै कहाँ त पुगिन्छ, तर चाहिँ दर्शकले के भन्छन् भन्ने कुरा हो। दर्शकले गाली त गरिरहेछ नि त होइन। भाइरल त भएको छ मान्छेले त्यस्तो गीत निकाल्न चिने के भन्छ फल्नाले यस्तो गीत निकाल्यो भन्ने छ, तर चाहिँ
एउटा राम्रो हिसाबले भन्दा पनि एउटा नकारात्मक हिसाबले चाहिँ भाइरल भइदियो।
भाइरल भइयो होइन। त्यही भाइरल हुने आशले चाहिँ त्यो धेरै साथीहरूले त्यो गर्नुभएको छ, तर त्यो चाहिँ गलत हो, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। किनकि मैले अहिलेसम्म जति गीत गाएको छु होइन त्यस्तोपन चाहिँ छैन होइन, मौलिक गीतहरूमै छैन। मैले पनि तपाईँले गिटारको कुरा झिक्दाखेरि अस्ति भर्खर पनि एउटा गिटारकै एउटा सुटिङमा म गएको थिएँ होइन।
हजुर, यो गीत पनि छिटै आउँदैछ, यो गीतको सम्बन्धित गायकसँगै कुराकानी भइरहेको थियो अघि बेर।
त्यहाँ चाहिँ मलाई आउँदैछ, ठिक छ, त्यो गीतमा मलाई गिटार बोक्ने अफर थियो, तर मैले चाहिँ अस्वीकार गरेँ। तर चाहिँ त्यो गीतमा म पनि छु, तर गिटार चाहिँ बोक्नु हुँदैन, यो चाहिँ हाम्रो संस्कृतिमाथिको चाहिँ प्रहार हो होइन। हाम्रो गीत हाम्रो लोक संस्कृति चाहिँ यस्तो हुनुपर्छ है भनेर त्योमा म समावेश छु होइन। त्यो हिसाबले चाहिँ हामीले यस्तो गिटार यो तिज जस्तो मौलिक पर्वमा चाहिँ गिटार बोक्ने तपाईँको अन्य विभिन्न भनौँ हाम्रो मौलिक बाजाभन्दा बाहिरका जो चाहिँ पश्चिमा शैलीबाट आएका बाजाहरू प्रयोग गर्ने त्यो चाहिँ एकदमै गलत हो भन्ने सन्देश दिन चाहन्छु म चाहिँ।
जस्तो अब हुन त अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीयले पनि यस्ता किसिमका कार्यहरू रोक्ने प्रयास नगरेको होइन, तर पनि अब कसैलाई भनेर नलागेपछि जस्तो गरे पनि हुन्छ नि कुराहरू पनि उठेको थियो। तर पनि प्रतिष्ठानले यसलाई पूर्ण रूपमा बन्देज लगाउन यस्ता किसिमका कस्तो किसिमको कानुनहरू चाहिँ आवश्यक ठान्नुहुन्छ प्रतिष्ठानबाट? अब हुन त एउटा यो काम प्रतिष्ठानले रोकेर रोक्ने पनि होइन, एउटा राज्यले नियन्त्रण गर्नुपर्ने हो। र राज्यले भन्दा पनि अब स्वयं गीत सङ्गीतमा निकाल्ने व्यक्तिहरूको नैतिकतामा पनि भर पर्ने कुराहरू पनि हो होइन। र लोक दोहोरी प्रतिष्ठानको यसमा के भूमिका हुनसक्छ यस्ता किसिमका गीतहरूको बन्देज लगाउनुको लागि?
प्रतिष्ठानले भूमिका त हुन्छ नै होइन, तपाईँको यस्तो गीतहरू ननिकाल्नुहोस्, उ गर्नुहोस् भनेर भन्ने त हो। तर चाहिँ त्यो अब राज्यले एक्सन नलिएसम्म प्रतिष्ठान त एउटा संस्थान हो होइन, त्यो संस्थाले मात्रै गरेर हुने होइन।
हजुर।
तर पनि प्रतिष्ठानले आफ्नो सदस्य भएको छ, आफ्नो प्रतिष्ठानभित्रको छ भने उसले कारवाही गर्न सक्छ होइन, उसलाई निलम्बन गर्न सक्छ, उसलाई चाहिँ भनौँ कि यस्तो नगर भनेर चेतावनी दिन सक्छ। तर अहिले जति निस्किएका छन् प्रतिष्ठानभन्दा बाहिरका कलाकारहरू, प्रतिष्ठान त्यति सामेल नभएका कलाकारहरू हुनुहुन्छ होइन, त्यो हिसाबले प्रतिष्ठानले नबोलेको होला भन्ने लाग्छ। तर चाहिँ प्रतिष्ठान भनेको एउटा लोक सङ्गीतको जगेर्ना गर्ने संस्था भएको हुनाले प्रतिष्ठानले चाहिँ बोल्नुपर्छ होइन, राज्यले गर्ने हो भनेर चाहिँ त्यसरी पन्छिनु चाहिँ हुँदैन। तर प्रतिष्ठानले आवाज चाहिँ उठाइरहनुपर्छ। अब कसरी हुन्छ त्यो चाहिँ न्यूनीकरण चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यो विषयमा अब केन्द्रीय समितिले पनि अहिलेसम्म त्यस्तो धारणा त आएको छैन होइन, आउला भन्ने मलाई लाग्छ होइन, यस्तो गीतहरू गाउँदैन हुँदैन भन्ने लाग्छ। तर हामीले रूपन्देही जिल्लामा म कोषाध्यक्ष भएको नाताले पनि रूपन्देही जिल्लामा चाहिँ यस्तो गीतहरू चाहिँ आउनु हुँदैन, रूपन्देही जिल्ला कलाकारहरूले यस्तो गीतहरू गाउनुहुन्न भन्ने चाहिँ एउटा धारणा बनाएको छौँ र त्यस्तो गीतहरू चाहिँ हुँदैन पनि, आउँदैन पनि।
जस पछिल्लो समयमा अब तपाईँले के खुसी छैन कोही भन्ने गीत पनि निकाल्नु भएको छ।
केही छैन रमाइलो, केही छैन रमाइलो यसपालिको तिज।
हजुर, के कोही छैन रमाइलो अनि हजुर हजुर, यसपालिको त्यसमा केही छैन रमाइलो भनेको चाहिँ यो विषयमा अलिकति प्रसङ्ग उठाउँ।
हजुर,
यो यस विषयमा पनि तपाईँले अब यस क्षेत्रमा चर्चित निर्देशक आदरणीय विष्णु भट्टराई दाइलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो कुशलतापूर्वक एकदमै राम्रो निर्देशन गर्नुभएको छ र त्यसमा चाहिँ अलिकति विदेशबाट आएकोहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने कुराहरू लगायतका धेरै पक्षहरूलाई समेटिएको छ। आरती रुचाल, त्यसै गरी दानवीर उज्जवल गिरी, सञ्जय सुगत हजुर लगायतका धेरै टिमहरूले एकदमै राम्रो मिहिनेत गर्नुभएको छ। यो गीतको विषयमा कुराकानी गरिदिनु, यो गीतको अहिले कस्तो छ मार्केट होइन, लगायतको विषयमा कुराकानी गरिदिनुहोस् न।
मार्केटको त अहिले अब 3 दिन भयो तपाईँको, 3 दिनमा 1 लाख, अहिले अहिलेसम्म हेर्दाखेरि 1 घन्टा अगाडिसम्म हेर्दा 1,03,000ले भ्युज गर्नुभएको थियो होइन। 3 दिनमा 1,03,000 भ्युज भएको छ, माया गर्नुभएको छ होइन, प्रतिक्रिया राम्रो आइरहेछ, टिकटकमा पनि त्यस्तै प्रतिक्रिया आइरहेछ होइन, यसलाई राम्रै भन्छु म। खास गरी यो गीत कसरी निकाल्यो भन्ने सन्दर्भमा हामी चाहिँ यो अहिले तपाईँको कोरोना महामारीले गर्दा त सबै व्यापार सबै चौपट छ, हाम्रै पनि तपाईँको आम्दानीको स्रोतहरू गुमेको छ होइन, पहिलाको भन्दा त धेरै गुमेको छ, आम्दानीको स्रोतहरू त्यति छैन। त्यो हिसाबले अहिलेको यो तिजमा चाहिँ हामी तिज गीत ननिकाल्ने पक्षमा थियौँ, किनकि आर्थिक पाटोले गर्दा अथवा भनौँ न यो मौसममा यो बेला ननिकालौँ कि भन्ने थियो।
हजुर,
तर पछि बुझ्दै जाँदा अलिकति खुकुलो हुँदै गयो होइन। अब के हरेक वर्ष गर्दै आइरहेको, यो वर्ष पनि एउटा टिममा मिलेर काम गरौँ न त होइन, टिममा मिलेर काम गर्दा राम्रै होला, एउटा सन्देशमूलक गीतहरू निकालौँ। तपाईँले भने जस्तै अघि चाहिँ अब तिजमाथि चाहिँ विकृति आयो भन्ने कुराहरू छ, त्यस्तो विकृति आइरहेको अवस्थामा हामीले पनि एउटा सन्देशमूलक होइन, एउटा मौलिक तिजको भाकालाई समेटेर एउटा गीत निकालौँ न त भन्ने सल्लाह गऱ्यौँ। र सुरुमा हामी अब काठमाडौँ जानुपर्ने समस्या थियो होइन, बुटोलबाटै गरौँ न त भन्ने हिसाबले बुटोलमै गरौँ भनेर बुटोलमै रेकर्ड गऱ्यौँ होइन। एकदमै न्यून बजेटमा हामीले काम गरेका छौँ, त्यति तामझाम गरेका छैनौँ। जुन हाम्रो अघिल्लो सालहरू गीतहरू निस्केका थिए त्यो बजेटमा यो गीत त्यो बजेटमा छैन। हामीले बुटोलबाटै रेकर्ड गऱ्यौँ, बुटोलबाटै तपाईँको सुटिङ गऱ्यौँ। एकदम न्यून बजेटमा सबैजनाले सहकार्य गरेर यसरी काम गरेका छौँ। र त्यो यो चाहिँ खास गरी यो गीतमा चाहिँ मेरो एकदम प्रिय मित्र उज्जवल गिरीजीले चाहिँ लय शब्द गर्नुभएको थियो, उहाँले नै गाउने कुरा थियो। अब पछि चाहिँ अलिकति भूमिका नमिलिसके सबैजना हामी टिममा काम गर्ने भइसकेपछि उहाँले अभिनयतिर लाग्नुभयो। उहाँ हामी चारजनाले गाएका छौँ, वीरेन विशी, आरती रुचाल, विनिता पोखरेल र म स्वयंले गाएका छौँ। र यो गीतमा चाहिँ उज्जवल गिरीले लय शब्द गर्नुभएको छ। हामी टिममा 5जनाको टिममा काम गरेका छौँ। टिममा काम गर्दाखेरि एकदमै रमाइलो पनि हुँदो रहेछ होइन, अलिकति खर्चको हिसाबले पनि सबैजनाले खर्च बाँड्दाखेरि अलिकति खर्चको भार पनि नपर्ने है। जस्तो अब पोहोर परारको कुराहरू त एउटै गीत निकाल्दाखेरि एकैजनाले 1.5-2 लाख, 1-1.5 लाख होइन खर्चको भार पर्थ्यो भने अहिले चाहिँ एकदमै न्यून छ होइन। तर पनि
म सन्त चाहिँ यहाँनिर सन्त चाहिँ केही वर्ष अगाडि तपाईँले एकदमै अलिकति केही आफ्नो पर्सनल रूपमा खर्च गरेर गीतहरू निकाल्नुभयो, त्यसपछि केही प्रफिटहरू केही बेनिफिटहरू ब्याक भयो कि भएन कि कस्तो?
त्यस्तो छ, के छ भने त्यो कुरा अब मैले अहिलेसम्म निकालेका जति पनि एल्बम निकालेको छु, मैले कसैको सौजन्य, कसैको भनौँ न कसैको साथ सपोर्ट त्यसो निकाले, म जति निकालेँ आफ्नै खर्चबाट निकालेको छु। त्यो कारणले पनि मैले चाहिँ थोरै गीत निकाल्छु होइन, तर राम्रो निकाल्छु र आफ्नै लगानीमा निकाल्ने गरेको छु अहिलेसम्म होइन, आफ्नै लगानी निकालेको छु।
तर राम्रो गीत
त्यो हिसाबले अब खर्च चाहिँ भएको छ एउटा गीतमा सरदर पनि तपाईँको थोरै भने पनि कम्तीमा पनि तपाईँको सानो भने पनि 70-80 हजार, बढीमा 1.5-2 लाख खर्च भएको छ। त्यो खर्च भएको छ, तर खर्च गरे अनुसारको जुन तपाईँले प्रोफिटको कुरा गर्दाखेरि अब अहिलेसम्म त आयो होला हुन त खर्च त होइन, किनकि त्यो गीतैबाट नआए पनि पहिला पो क्यासेटहरू बिक्री हुन्थ्यो, क्यासेटबाट आउँथ्यो, त्यो गीतैबाट नआए पनि अब विभिन्न कार्यक्रमहरूको अफर आयो नि त होइन। विभिन्न कार्यक्रमहरूको खर्च जोड्दाखेरि त किनकि त्यही गीत बज्यो र त मलाई चाहिँ विभिन्न कार्यक्रमबाट अफर आयो अनि कार्यक्रममा गाउन आउनु पऱ्यो भन्ने स्टेज कार्यक्रमहरू, त्यो हिसाबले चाहिँ खर्च लगभग उठ्यो होला लाग्छ। एकैचोटि नउठे पनि थोरै थोरै गरेर उठ्यो।
र दर्शक महानुभावहरू, छोटो ब्रेकपछि हामी फेरि तपाईँहरू माझमा आइसकेका छौँ। आजको बसाइमा हामीसँग सञ्चारकर्मी तथा लोकदोहोरी गायक मेरो आदरणीय दाई सञ्जय सोगात हुनुहुन्छ र सञ्जय सोगातजीसँग हामी केही कुराकानीहरू गरिरहेका छौँ। आजको कार्यक्रम, आजको बसाइ कस्तो लाग्दैछ तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला र सञ्जय सरसँग फेरि हामी कुराकानी गर्छौँ। र केही समय भर्खरै तपाईँले बजारमा आएको गीत चाहिँ केही छैन रमाइलो, तपाईँले शुभारम्भ डिजिटलको युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। र गीतको थोरै गीत गाइदिनुहोस् न, अलिकति गीत पनि पछिल्लो समयमा राम्रो, टिकटकमा पनि राम्रो हाम्रो यस प्रतिक्रियाहरू पाइरहेको छ, राम्रो टिकटक भिडियोहरू पनि बनिरहेको छ।
राम्रो गइरहेछ।
के यो गीतको
जताततै चौपट भयो व्यापार अनि धन्दा, जताततै चौपट भयो व्यापार अनि धन्दा, चेलीहरू माइत आउने भयो बाटो बन्द, के हो यस्तो चिज, केही छैन रमाइलो यसपालिको तिज, केही छैन रमाइलो यसपालिको तिज, सुन केही छैन रमाइलो यसपालिको तिज भन्ने छ।
पक्कै पनि सुन केही छैन रमाइलो यसपालिको तिज। र गीतमा चाहिँ धेरै जसो अब तपाईँले एउटा केही नयाँ कुराहरू पनि थप्नु भएको छ। यसमा चाहिँ म भन्छु भने यसमा चाहिँ प्रायः जसो टिकटकमा धेरै रुचाउनु भएका, जस्तै अब हाम्रै रूपन्देही क्षेत्रकै चर्चित टिकटकमा एकदमै सर्वाधिक फलोवर्स प्राप्त गर्ने गणेश सापकोटा, त्यसै गरी चाहिँ सुषमा सापकोटा लगायतका विष्णु पान लगायत धेरै कलाकारहरूलाई, हजुर हजुर, यो सबै टिम कलाकारहरूलाई एकैचोटि जुटाउँदा कस्तो अनुभव भयो र सुटिङका केही रमाइला अनुभवहरू बताइदिनुहोस् न।
सुषमा सापकोटा, विष्णु पाण्डेजी हुनुहुन्छ, अनि ऋषिराम बेलवासी दाइ हुनुहुन्छ होइन। त्यही त, यो पनि एकदमै हतारै हतारमा भयो। हामीले उहाँलाई सोचेका थिएनौँ, तर यसो सोच्दाखेरि उहाँहरू पनि अभिनय चाहिँ उहाँहरूको टिकटकमा अभिनय देख्दा राम्रै होइन, उहाँहरूलाई एउटा अवसर पनि हुने होइन, यो उमा आउँदाखेरि उहाँहरूको एउटा नयाँ अनुभूति पनि हुने होइन, यो हिसाबले गरौँ न त भन्ने हो। गरौँ न भनिसकेपछि हामीले सुरुमा सबभन्दा पहिला चाहिँ गणेश सापकोटाजीलाई फोन हानियो। गणेश सापकोटाजीलाई है हाम्रो यस्तो यस्तो गीत छ, तपाईँहरू खेलिदिनु पऱ्यो भने गणेश सापकोटालाई फोन हानेको, उहाँले हुन्छ नि त ल भन्नुभयो। त्यसपछि ऋषिराम दाईलाई पनि फोन हान्यो, उहाँले पनि सहजै स्वीकार गर्नुभयो। अनि विष्णु पाण्डे दिदीले पनि सहजै स्वीकार गर्नुभयो होइन। त्यसपछि सुषमा सापकोटा बहिनीले पनि उहाँले पनि सहजै स्वीकार गर्नुभयो र चाहिँ यो गीत बन्यो होइन। सुटिङको क्रममा चाहिँ हामी सुटिङ गर्नु रातभरि एकदम पानी आइरहेको थियो होइन।
हजुर हजुर,
अब भोलि सुटिङ हो भनेर तय भइसकेको, साँझसम्म पानी आएको थिएन, साँझ 9-10 बजेपछि एकदमै पानी आयो होइन। एकदम पानी आइसकेपछि अब हो गीत, अब यो गीत सुटिङ गर्ने भनेको कतै फलप खान्छ कि आज हुन्न कि भन्ने लागेन।
रातभरि निद्रा लागेन?
तर मौसमले पनि साथ दियो त्यस दिन, फेरि पानी पनि परेन, घाम पनि लागेन, एकदम सफा मौसम भयो र अलि हल्का हल्का पानी पनि काम गऱ्यौँ, तर त्यति ठुलो पानी परेन। र चाहिँ हामीले यो बुटोलदेखि नजिक देवदह नगरपालिका चरङ्गेमा हामीले सुटिङ गऱ्यौँ। त्यहाँ चाहिँ एकदमै रमाइलो भयो दिनभरि। उहाँहरूले पनि टिकटक बनाउनु भयो, थुप्रै टिकटक बनाउनु भयो, हाँसो रमाइलो गर्नुभयो। अनि टिकटकमा देखिरहेको मान्छे प्रत्यक्ष सबैसँग भेटघाट भयो, रमाइलो भयो, त्यही नै हो।
गणेशजीलाई प्रत्यक्ष भेटघाट गर्दा चाहिँ उहाँको रेस्पोन्सहरू कस्तो कस्तो पाउनुहुन्थ्यो?
होइन, उहाँको रेस्पोन्स त एकदम, उहाँ त एकदम फन्नी मान्छे होइन। प्रत्यक्ष भेट्दाखेरि एकदम उहाँ चाहिँ एकदम भनौँ न सानोदेखि ठुलो सबैलाई आदर गर्ने मान्छे। जस्तो टिकटकमा देख्दाखेरि उहाँ चाहिँ अलिकति घमण्डीपन पो हुनुहुन्छ कि भन्ने लाग्थ्यो नि, तर चाहिँ उहाँ नजिक देख्दाखेरि एकदम जुन आमसी सामने सामने कुरा गर्दा एकदम फ्रेङ्क मान्छे होइन, जो सबैलाई सम्मान गरेर बोल्ने एकदमै रमाइलो मान्छे उहाँ चाहिँ।
र त्यो गीतको केही कमेन्टहरू पढ्दा चाहिँ केही कमेन्टमा चाहिँ आजभोलि चलेका कलाकारभन्दा पनि अलिकति टिकटकमा चलेका कलाकारहरूको बढी माग हुँदो रहेछ भन्ने कुराहरू पनि कमेन्टहरू पनि आएको थियो। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ? अलिकति टिकटकमा अन्य चलेका कलाकारको माग घटेको र टिकटकमा अलिकति फ्यान भएका कलाकारको माग बढेको हो सञ्जयजी?
त्यस्तो पनि हुनसक्छ, किनकि तपाईँको टिकटकमा पनि जति पनि टिकटकमा एक्टिङ गर्नुहुन्छ, कला देखाउनुहुन्छ, उहाँहरू चाहिँ के हुनुहुन्छ भने जसरी उहाँहरू एउटा अवसर नपाएर होइन, अवसर नपाएर आफ्नो ठाउँमा बसिरहनु भएको, गाउँमै दूरदराजमा बसिरहनु भएको हुनुहुन्छ, किन अवसर नभएर जब चाहिँ टिकटकमा उहाँहरूले देखिन्छ, अहिले टिकटकले पनि धेरैलाई कलाकार बनाएको छ नि त, धेरैको प्रतिभा प्रस्फुटन भएको छ नि त होइन। उहाँहरूले आफ्नो भिडियो बनाउनुहुन्छ, राख्नुहुन्छ, त्यो हिसाबले चाहिँ टिकटकले एउटा कलाकार चाहिँ बन्न सहयोग पुऱ्याएको छ कि होइन। उहाँहरू कलाकार होइन भन्न मिल्दैन होइन, किनकि प्रोफेसन बनाएर लागेको मान्छे मात्रै कलाकार त होइन होइन।
हजुर, के कमेन्टहरू त्यहाँ देखिएका थिए नि त्यसो?
हो, एकदम देखिएका थिए होइन, किनकि उहाँहरूले टिकटकमा जुन जुन कला प्रदर्शन गर्नुभएको छ त्यही कलालाई चाहिँ म्युजिक भिडियोमा, गीत सङ्गीतमा निरन्तर गर्दै जानु भने अझै निखार भएर जान्छ। उहाँ पनि एउटा भनौँ न गीत सङ्गीतमा प्रोफेसनल रूपमा लाग्नुभयो भने उहाँहरूको कला पनि एकदमै राम्रो भएर जान सक्छ। तपाईँहरूले देख्नु भएको छ कतिपय एक दुई वर्ष अगाडिको कुरा हेर्नुहोस् न होइन, तपाईँको टिकटकमा सामान्य फलोवर्स भएको, सामान्य उ भएको मान्छेहरूले आफ्नो मेहनत गर्दा गर्दै होइन, राम्रो भिडियो बनाउँदा बनाउँदै के अरे फिल्मबाट पनि अवसर आएको कुराहरू छ, अफर आएको।
जस्तो हामीले उदाहरणको लागि रेशमाजी, त्यसै गरी ट्विन्स गर्लहरूलाई पनि लिन सकिन्छ।
ट्विन्स गर्ललाई हेर्नु नि, तपाईँको ट्विन्स गर्ललाई तपाईँको त्यो टिकटक नै हो नि उहाँहरूको प्लेटफर्म भनेको। टिकटकमा उहाँहरूले भिडियो बनाएर राख्नुभयो, टिकटकमा हिट हुनुभयो। अहिले चाहिँ तपाईँको म्युजिक भिडियो खेल्नु चाहिँ उहाँहरू केही कमेन्ट छ त छैन नि त होइन। म्युजिक भिडियोमा पनि राम्रो अभिनय गर्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ तपाईँको प्रोफेसनल्ली रूपमा जो लाग्नु भएको छैन टिकटकमा पनि, टिकटकबाटै पनि तपाईँको अवसर पाएर प्रोफेसनल रूपमा लाग्न सकिन्छ है भन्ने कुरा एउटा चाहिँ यो एउटा सङ्केत हो भनौँ।
जस्तो अब एकैछिन त चलचित्र विधाका कुराकानी गरौँ। तपाईँ चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, अध्यक्ष हाम्रो आदरणीय सुमन दाइ जो भोइस अफ किङ नै हुनुहुन्छ। अलिकति नेपाली चलचित्र क्षेत्र अहिले कोरोना भाइरसको कारणले चाहिँ विभिन्न कलाकारहरू एकदमै तनावमा भइरहने र तनावको बिचमा चाहिँ अलिकति कन्ट्रोभर्सी यानि कि विवादमा पनि आइरहने हुन्छ र अलिकति विवादास्पद कुराहरू गरिरहँदा चाहिँ यो चलचित्रकर्मीहरू लगातार बारम्बार विवादमा तानिनुलाई यहाँले के भन्नुहुन्छ?
यस्तो छ, विवादमा तानिनु त भएको छ होइन। त्यो चाहिँ के छ भने कन्ट्रोभर्सी जुन कुराहरू आइरहेछ होइन, उहाँहरूले अलिकति सजगता नअपनाएर पनि हो भन्छु म होइन। जबकि आफू इन्टरभ्यू दिन जाँदैछु भनिसकेपछि अलिकति एउटा प्रिप्लान हुनुपर्छ।
प्लान हुनुपर्छ,
र अर्को कुरा प्रश्न सोध्ने व्यक्तिले पनि होइन, जुन उहाँले के अरे एउटा मनोरञ्जकतालाई मनोरञ्जन रूपमा त लिनुभएको छ, तर चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएर अलिकति होइन नसोधिए हुन्थ्यो भने उहाँहरूको चाहना पनि हो। तर चाहिँ एउटा सेलिब्रेटी भइसकेपछि होइन, सामान्य विषयको ज्ञान नहुँदा पनि उहाँहरू कन्ट्रिब्युसनमा आइरहनु भएको छ होइन। र चाहिँ तपाईँको अलिकति बोल्दा बोल्दै बहकाउमा आउने के म के बोल्दैछु भन्ने कुरा ख्याल नगर्नाले पनि तपाईँहरूको उहाँहरू चाहिँ एकदमै विवादमा आइरहनु भएको छ होइन। कतिपय अब पछिल्लो समयमा त अब के अरे उमा के अरे यो टिभीहरूमा चाहिँ अन्तर्वार्ता लिने क्रममा चाहिँ अब कलाकारहरू नजाने भनेर एउटा सिन्डिकेट जस्तो कुराको पनि चर्चामा आयो। तर नजाने होइन, उहाँहरूलाई कलाकार बनाएकै मिडियाले हो फेरि होइन। मिडियाले तपाईँको हामी पत्रकारहरूले मिडियाले नै साथ दिएर उहाँहरू चाहिँ चर्चामा आएर कलाकार हुनुभएको हो, त्यो चाहिँ बिर्सन हुँदैन होइन। तर चाहिँ कला के अरे लिने क्रममा, इन्टरभ्यू दिने क्रममा होइन, अलिकति चाहिँ आफूले संयमता अपनाउनु पऱ्यो, आफू के बोल्दैछु भन्ने कुरा ख्याल गर्नु पऱ्यो।
संयमता अपनाउनुपर्छ।
र आफ्नो अलिकति म त्यहाँ जाँदैछु भनेपछि के के बोल्ने भने अलिकति सुरुदेखि नै प्रिप्लान भएर जान सकियो भने त्यो चाहिँ यस्तो कन्ट्रोभर्सीहरू हुँदैन, विवादमा तानिन भन्ने मलाई लाग्छ।
र सञ्जयजी फेरि यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुदीप भाइ।
र अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितर्फ पनि जाउँ होइन, अब धेरैलाई लाग्न सक्छ सञ्जय सौगात यहाँ दाइको घर कहाँ हो, अलिकति पारिवारिक पृष्ठभूमितर्फ पनि जाउँ।
मेरो घर चाहिँ तपाईँको प्युठान जिल्लाको धर्मावती 2 खप्रेङ खोलामा पर्छ। अहिले चाहिँ प्युठान नगरपालिका 8 भएको छ। म जन्मेकै त्यही ठाउँमा हो, प्युठान खप्रेङ खोलामा, धर्मावती 2 खप्रेङ खोलामा त्यहीँ हुर्केँ। म त्यही ठाउँबाट एसएलसी पास गरिसकेपछि अनि म चाहिँ पढ्नको लागि चाहिँ अध्ययनको लागि बुटोलमा आइपुगेँ। बुटोलमा आएको 2-3 वर्षपछि म पत्रकारिता क्षेत्रमा जोइन भएँ, पत्रकारिता क्षेत्रमा पत्रकारिता गर्न थालेँ। त्यसपछि पत्रकारिता गरेको 5-6 वर्षपछि म तपाईँको यो कलाकारिता क्षेत्रमा आएँ बुटोलबाट।
भनेपछि प्युठान जिल्ला आफैमा पनि एउटा कलाकारिताको उर्वभूमि, जस्तै अब चर्चित कलाकारहरूको नाम लिन सकिन्छ, जस्तै सुभाष केसी लगायतका अन्य धेरै कलाकारहरू चाहिँ प्युठानकै हुनुहुन्छ, प्रचण्ड जीसी, लोकदोहोरी गायक, धेरै कलाकारहरू। जस अब प्युठानकै माटो, प्युठानकै हावापानीले तपाईँलाई कलाकारिता तान्यो भन्न मिल्छ?
मिल्छ, मिल्छ, त्यो अवश्य मिल्छ। किनकि अब प्युठान भनेको एउटा गाउँ होइन, ग्रामीण क्षेत्र हो होइन। त्यो भएको नाताले अब त्यहाँ गाउँमा त लोकभाका नै गुन्जिने हो नि होइन।
हजुर हजुर।
गाउँमा हुँदाखेरि लोकभाका सुन्ने, लोकभाका गुन्जिने, त्यो माहौलले पनि अलिकति कलाकारिता क्षेत्रमा यो रुचि चाहिँ रुचि बनेर आयो र यो क्षेत्रमा आइपुगेँ म।
गीत सङ्गीतमा लागिरहँदा चाहिँ जस घर परिवारको चाहिँ कतिको सपोर्ट छ अहिले पनि, अनि भाउजूको के कस्तो सपोर्ट छ?
सपोर्ट त छ, एकदमै सपोर्ट छ होइन। जस्तो म सानैदेखि रुचि भए पनि म चाहिँ प्रोफेसनल रूपमा सानैदेखि लाग्न सकिनँ होइन। सानैदेखि लागेको भए चाहिँ अहिले अब अहिलेको स्थान छुट्टै हुन्थ्यो होला। तर म आफ्नो खुट्टामा उभिन सक्ने, मेरो फेरि बानी के छ भने म जे गर्छु आफ्नै कमाइले गर्छु, आफ्नै उसले गर्छु भन्ने मेरो एउटा भनौँ न, अहिले पनि मेरो बानी, मेरो स्वभाव नै त्यस्तै छ कि होइन। म अहिले जुन स्थानमा छु, म चाहिँ जुन स्थानमा आइरहेको छु, आफ्नै सङ्घर्षले आफ्नै मेहनतले आएको हुँ होइन। यसमा चाहिँ अब विभिन्न अग्रजहरूको साथ सहयोग त होला, तर चाहिँ जुन स्थानमा छु म आफ्नै मेहनत र सहयोग सङ्घर्षले आएको हुँ भन्न चाहन्छु।
अनि विवाह बन्धनमा बाँधिनु भएको कति भयो?
म विवाह बन्धनमा बाँधिएको त 10 वर्ष भयो।
हजुर। प्रेम विवाह कि माघी विवाह भाउजूसँग?
मेरो प्रेम विवाह नै हो।
अलिकति त्यो र लभ स्टोरीको फ्ल्यासब्याक सुनाउनु मिल्छ भने।
लभ स्टोरीको फ्ल्यासब्याक त अब त्यही हो। अब भनौँ न एउटा काँचो उमेरमै थिएँ म, किशोर अवस्थामै थिएँ। मैले बिहे गरेको पनि किशोर अवस्थामै बिहे गरेँ। म तपाईँको 21 वर्षको उमेरमा बिहे गरेको, 20 वर्षको उमेरमा लभ गरेँ, 21 वर्षको उमेरमा बिहे गरियो।
भनेपछि एक वर्ष चाहिँ जस एक वर्षको चाहिँ
एक वर्षमा एक वर्ष लभ गरियो अनि 21 वर्षमा बिहे गरियो।
जस अब जस हामीसँग लभ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अब आगामी दिनमा चाहिँ तपाईँको साङ्गीतिक योजना के छ? अलिकति बम्बईको साडी भनेको चाहिँ थोरै सुन्छौँ र आगामी दिनको योजनाहरू सरसर्ती बताइदिनुहोस्।
ठिक छ, मेरो 2 वर्ष अगाडिको तिजको एल्बम बम्बईको साडी सुनाउन चाहन्छु। हो हो पोहोर नाच्दा फर्स्ट भएको थियो, अहिले पनि नाच। हो हो पोहोर नाच्दा फर्स्ट भएको थियो, अहिले पनि नाच। तिमीलाई देख्दा मलाई पनि नाचम नाचम भाछ सरर सरर बम्बईको साडी फरर पारेर नाच मायाले। मैगाउँला तिजैको भाका बारुले कम्मरै भाँचो मायाले। मैगाउँला तिजैको भाका बारुले कम्मरै भाँचो मायाले।
यो गीत पनि पूर्णकला विशीसँगै सम्भवतः है।
पूर्णकला विशीजी र मेरो आवाज छ, म आफ्नै लय शब्द गरेको छु। मैले
जस अब पूर्णकला विशीसँग गरेका हरेक सहकारीहरू एकदम फापेका छन्। अहिले चाहिँ नयाँ नयाँ कलाकारहरूसँग गर्दा चाहिँ कतिको अनुभव हुन्छ? कस्तो
उहाँसँग गर्दाको अलिकति फापेको छ भनौँ होइन। मेरो पहिलो एल्बम पनि उहाँसँग गर्दा फापेको थियो, अनि यो एल्बम पनि फापेको थियो होइन।
अहिले पनि जस अहिले पनि
अहिले झन् यो टिममा काम गर्दा पनि एकदमै रमाइलो भएको छ, फापेकै छ भनौँ होइन। टिममा काम गर्दा झन् राम्रो भएको छ टिममा गर्दाखेरि।
ल लगभग लगभग हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीसँग पत्रकार तथा लोकदोहोरी गायक सञ्जय सौगातसँग कुराकानी गरिरहेका थियौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँले दिनुभएको सल्लाह सुझाव अनुसार हामी अन्य कलाकारहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ। र यति बेला हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र मैले सोध्न भुलेका कुरा र सुदीप भाइले केही सोध्दै हुन्थ्यो र मलाई यो कुरा भन्न मन लाग्थ्यो भने केही कुरा छ भने भन्न सक्नुहुन्छ।
होइन, सबै कुराहरू आइसक्यो, त्यस्तो त छैन। अब अन्तिममा जाँदा जाँदै मलाई चाहिँ जसले सञ्जय सौगात भनेर चिन्नु भएको छ होइन, मलाई चाहिँ यो गीत सङ्गीतमा एउटा कलाकार रूपमा एउटा दर्जा दिनुभएको छ दर्शक श्रोताहरूले, उहाँहरूलाई एकदमै हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु, सम्झिन चाहन्छु। र उहाँहरूकै दर्शक श्रोताकै मायाले गर्दा म यो स्थानमा छु र अझै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु। र उहाँहरूको मलाई सदैव सुझाव सल्लाह होइन, ताली गाली जे हुन्छ दिनुहोला भन्न चाहन्छु।
र सँगसँगै गीत सङ्गीतको क्षेत्रमा जुन पत्रकारितामा अगाडि बढिरहनु भएको छ, चलचित्र विधामा पनि कलाकारिता पत्रकारिता गर्दै हुनुहुन्छ, सँगसँगै तपाईँको कलाकारिता र त्यसै गरी पत्रकारिताको उचाइ अझै माथि पुगोस्, गीत सङ्गीतको यात्रा कहिले नरोकियोस् र कहिले पनि जस अब चाहिँ कुनै पनि बाधाहरू अडचन आए पनि चाहिँ त्यसलाई चाहिँ पुरा गर्दै जानुहोला र नेपाली मौलिक गीत सङ्गीतलाई चाहिँ बचाइराख्नु होला, किनकि एउटा पत्रकार र सञ्चारकर्मी भइसकेपछि चाहिँ त्यो आफ्नो कर्तव्य पनि हुन्छ एउटा मौलिक गीत सङ्गीत बचाइराख्नु होला र राम्रा गीत सङ्गीतलाई राम्रो भनिदिनु होला, नराम्रो गीत सङ्गीतलाई नराम्रो भन्ने बानी पनि राख्नुपर्छ, किनकि अब चाहिँ एउटा चाहिँ त्यो नराम्रो गीत सङ्गीतलाई राम्रो भनिदिने हो भने स्वयं हामी मिडिया पनि एउटा गीत सङ्गीतबाट नै हो, राम्रो राम्रो मिडियाले पनि स्थान दिनुपर्छ राम्रा गीत सङ्गीतलाई। र तपाईँको पनि आगामी साङ्गीतिक कार्यक्रम अझै राम्रो होस् शुभकामना दिन चाहन्छु। आफ्नो अमूल्य समय हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र अहिलेलाई पनि छुट्टिन्छौँ। नमस्ते। दर्शक महानुभावहरू, आजको बसाइमा हामीले लोकदोहोरी गायक तथा सञ्चारकर्मी सञ्जय सौगातसँग कुराकानी गरेका थियौँ। उक्त कुराकानी तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि दबाउन नभुल्नुहोला। र हाम्रो कार्यक्रम अब हामी तपाईँमा शुक्रबार भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट म सुख दुःखको मान्छे सुदीप छुट्टिन्छु। जय गीत जय सङ्गीत, नमस्कार।